दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ दीपक निरौला। उहाँ नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ, काठमाडौँका अध्यक्ष पनि। उहाँलाई म स्वागत गर्छु। सर नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ? सुरुवात मैले कहाँबाट गरेँ भने तपाईँको पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, तर कार्यकर्ताले समेत सम्मान गर्न नसक्ने अवस्थामा उहाँ किन पुग्नुभयो? पार्टीभित्रै यति आलोचित, यतिसम्म चाहिँ शब्द के हुन्छ तर घृणित अवस्था, कार्यकर्ताले नै तिरस्कार गर्ने अवस्थामा पार्टी सम्माननीय प्रधानमन्त्री किन पुग्नुभयो?
तपाईँहरूले के महसुस गर्नुभयो त्यो चाहिँ थाहा छैन, तर नेकपा एमालेका कार्यकर्ताहरूले पार्टी अध्यक्षप्रति जे व्यक्त गर्नुपर्ने अर्थात् सम्मान जे हो त्यो चिजमा कुनै गिरावट छैन र केपी शर्मा ओली यो पार्टीको अध्यक्ष भएको कुरोमा एमालेका कार्यकर्ताले हिंता बुझ्ने गर्व गरेर हिँड्ने स्थिति छ, यसमा कुनै दुविधा छैन।
सिराहाको एउटा दृश्य जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले
होइन, तपाईँले होइन यसो छ, तपाईँले भनेको विषयमा मैले भने कार्यक्रम सकिसकेपछि अहिले तपाईँ र म पनि यहाँबाट निस्किन्छौँ होइन त, यहाँ त बसिराख्दैनौँ। अध्यक्षले बोलिसक्ने बेला थियो, साँझको समय भएको थियो, स्वाभाविक मान्छेहरू जानेको निस्केका अवस्थामा हुन्छ। कार्यक्रम समापन भनेर अध्यक्षले बोलेपछि बाहिर निस्किने कुन चाहिँ अन्यथा, त्यस कारणले पछाडि चाहिँ कार्यक्रम समापन भएका कुरालाई चाहिँ भिजुअलाइज गरेर देखाएर चाहिँ केपी ओली र एमालेप्रति जे नकारात्मक धारणा देखाउने जुन प्रयत्न दुष्चेष्टा जुन सञ्चार माध्यमले गर्नुपर्छ त्यसप्रति मेरो खेद व्यक्त गर्न चाहन्छु।
बोलिसकेपछि होइन, बोलिसकेपछि भएको भए त प्रश्न हुँदैन थियो।
स्वाभाविक रूपमा पार्टी होइन, यस्तो होइन, के कुरो हो भनेदेखि कार्यक्रम धेरै भएका छन्, मान्छेहरू आएका छन्, हामी पनि कार्यक्रममा आएका छौँ, कार्यक्रम भइरहेका हुन्छन्, त्यो कार्यक्रमको चाहिँ समापन भएपछि स्वयं टाढा टाढाबाट आएका व्यक्तिहरूले केही मान्छेहरू निस्किन सक्छन्, त्यो कुनै अनौठो विषयवस्तु होइन।
उहाँ बोल्दा बोल्दै
यसलाई अतिरञ्जित ढङ्गले जे प्रचार गर्नुहुन्छ यो गलत कुराकानी हो।
मैले भने नि अन्तिममा गइदिया भए त्यो सामान्य विषय हुन्थ्यो। उहाँ बोल्दा बोल्दै उहाँले भाषण गरिरहेकै समयमा गएका कारणले यत्रो म प्रश्न उठाउँदैछु।
होइन, यसो छ, तपाईँले त्यो भिजुअल हेरेरै टिप्पणी गरिराख्नु भएको छ होइन, त्यस कारणले यसमा बहस गर्न आवश्यक छैन। जुन ढङ्गले अतिरञ्जित ढङ्गले प्रचार गर्ने प्रयत्न गरेको छ यो गलत कुराकानी हो।
एउटा मात्र भिडियो फुटेज हेरेर मैले नबोल्या हुनाले यत्तिको प्रश्न गर्दैछु।
होइन, मैले पनि भने यसमा म पनि दावा साथ भन्छु, तपाईँले अघि व्यक्त गर्नुभएका जे शब्द छन् केपी ओलीमाथि अहिले प्रहार गरिराख्ने खालको कुराकानी जे समाजमा बनाउन खोजिएको छ यसको एउटा प्रतीकको रूपमा यो घटनालाई लिन सकिन्छ, यस्तो विषयवस्तु होइन।
ती प्रहार गर्नेहरूलाई एमाले विरोधी भन्नुहोस् या एमालेलाई खुइल्याउन लागेका तपाईँले भन्न पाउनुहुन्छ, तर जुन चाम प्रधानमन्त्री बन्नुभन्दा पहिले तपाईँको पार्टीको अध्यक्षको थियो नि, त्यो अहिले त छैन नि होइन?
यदि नेकपा एमाले अध्यक्षको चाम त्यो नभएको भएदेखि आज नेकपा एमाले अध्यक्षमाथि प्रहार गरिराख्नु पर्ने आवश्यकता थिएन नि त। त्यस कारण जब उहाँमाथिको जे प्रहारको निशाना बनाएको छ र उहाँका बारेमा हरेक पाइला पाइलामा उहाँका बारेमा जे टिप्पणी गरिन्छ नि, यो केपी ओलीले घट्दो हाइटको कारणले होइन, केपी ओलीको बढ्दो हाइटका कारणले भएको हो भन्ने ढङ्गले विश्लेषण गर्दा राम्रो हुन्छ।
बढ्दो हाइट भएको भए त सम्मान हुनुपर्थ्यो नि, जहाँ जानुहुन्छ त्यहाँ।
होइन, मैले अघि पनि भने केपी ओलीले गरेका नकारात्मक क्रियाकलाप के के भन्दा विश्लेषण गरौँ न त। पहिलो कुरो त अहिलेका जति पनि परिघटनाहरू घटेका छन्, म आजको कुरो मात्र होइन, तपाईँ विगततर्फै फर्केर तपाईँले हेर्नुभयो भने पनि नेपाल अधिराज्यको निर्वाचन अर्थात् संविधान सभाको निर्वाचन सम्पन्न भयो। उहाँले निर्वाचनमा स्वाभाविक त्यो पहिलो निर्वाचनमा उहाँले पराजय बेहोर्नुभयो, तर त्यसपछि हरेक गतिविधिमा केपी ओलीमाथिको प्रहारका निशाना कहिले पनि कमी भएनन्। तर ती सबै घटनाक्रममा केपी ओलीका अभिव्यक्ति र केपी ओलीको के विचार आउँछ भन्ने आधारमा नै राजनीतिक दलले आफ्ना धारणा बनाउने खालको स्थिति बनेर आएको र यसलाई नेतृत्व गर्नुभएको पात्र हो केपी ओली। त्यस कारणले गर्दाखेरि चाहिँ कहाँ कसले के भने यो प्रमुख कुराकानी होइन, प्रमुख र आफूले राम्रो गर्ने कुराकानी हो, समाजलाई सही दिशातर्फ अघि बढाउने कुरामा यसमा हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री कहीँ चुक्नु भएको छैन। त्यस कारणले यो विषयमा हामीले अनावश्यक बहस गरेर समय व्यतीत नगरौँ।
त्यति बेला विरोधीहरू सक्रिय थिए। यहाँहरूको भाषामा भन्ने हो भने एमाले सक्नका लागि र एमालेलाई बदनाम गर्नकै लागेका केही व्यक्तिहरू त्यो बेला विरोधमा थिए। तर एउटा पक्ष जो थियो, केपी ओलीका कैयन राजनैतिक कदमहरू गलत हुन सक्छन्, तर उहाँको व्यक्तित्वका कारणले म एमालेको फ्यान भएको हुँ, म एमाले केपी ओलीका कारण भएका हुँ भन्ने व्यक्तिहरू आज उहाँ प्रधानमन्त्रीका हैसियतमा विदेश जाँदाखेरि नाराबाजी लाग्छ, देशमै नाराबाजी हुन्छ, हुँदाहुँदा कार्यकर्ताहरूको त्यस्तो अवस्था आउँछ। यी सबै संयोग हुन् त।
कार्यकर्ताले केपी ओलीले बहिष्कार गरेका पनि छैनन्, गर्दा पनि गर्दैन। पहिलो कुराकानी एउटा यो समाजमा सबै एमाले छैनन्, यो समाजमा गैर एमालेहरू पनि छन्। त्यस कारणले गैर एमाले के भने भन्ने कुरा हामीले सुन्ने हो, हामीले करेक्सन हुनुपर्ने विषयवस्तु छन् भने करेक्सन हुन्छौँ। त्यस कारणले मैले अघि नै भने यस्ता विषयवस्तुमा समय खर्च गर्नु त्यति युक्तिसङ्गत होइन।
कम्तीमा पेट्रोल बाँडेर आएका कार्यकर्ताले त भाषण त सुनिदिनु पर्थ्यो, रातै पऱ्यो भने पुर्याइदिन्थे नि।
नेकपा एमाले पेट्रोल बाँडेर होइन, नेकपा एमाले कार्यकर्ता पार्टीलाई लेबी तिरेर पार्टी बचाएर आएको पङ्क्ति हो। त्यस कारणले पेट्रोलको लागि एमालेका कार्यकर्ता हिँड्दैनन्।
त्यसमा मेरो प्रश्नै भएन। तर सिराहामा जुन 2 लिटर 5 लिटर 7 लिटरका दरले बाँडियो नि,
त्यही जुन होइन, मैले अघि नै भने तपाईँले जुन विषयवस्तु भन्नु, तपाईँले जे भन्नु सुरुदेखि अन्तिमसम्मको फुटेज हेरौँ न। यसले गर्दाखेरि यो विषय मैले भने अतिरञ्जित ढङ्गले सिराका कुरा लिएर काठमाडौँलाई दिग्भ्रमित गर्ने खालको प्रयत्न नगरेको राम्रो हुन्छ।
त्यहाँ बाँड्ने मान्छे एमालेकै मानिसले भनेका छन्। यो चाहिँ एमाले जितेका जुन जुन पालिका थिए
दुईटा चिज होइन, यसमा मैले अघि नै भने तपाईँले जे ढङ्गले बहस गर्न खोज्नु भएको छ नि, मैले अघि नै भने तपाईँ तथ्यमा आएर केपीले यो यो चिज गलत गर्नु भने तपाईँले मसँग आउनुहोस् न, बहस गरौँ न त। तर मैले अघि नै भने मान्छे यो कार्यक्रम सकेपछि हामी फर्किन्छौँ नि त। अनि यो टेलिभिजनमा इन्टरभ्यू दिन आएको दिपक न अपमानित भएर चाहिँ बाहिर निस्किनु पऱ्यो भन्ने एउटा फुटेज बनाइदिन त आपत्ति भएन नि त, पाइयो नि बनाउनु त होइन। हो, यस कारणले यस्ता दिग्भ्रमित कुराका पछि लाग्न जरुरी छैन।
पार्टीमै उहाँको विकल्प खोज्न र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आयो भने पार्टी एकता हुन्छ, कम्युनिस्टहरू एक हुन्छन्, कम्तीमा एमालेको ड्यामेज कन्ट्रोल हुन्छ भनेर कुनै अमुक व्यक्तिका लागि पार्टीभित्रकै पदाधिकारीहरू लागेको पनि त पछिल्लो समय पहिलो पटक नै हो नि होइन?
मैले त तपाईँकै मुखबाट सुने, म काठमाडौँ पार्टीको अध्यक्ष हुँ, म एमालेको एउटा कार्यकर्ता हुँ। हाम्रो पार्टीको नेतृत्व छनौटको एउटा विधि र प्रक्रिया छ र यो महाधिवेशनको बेलामा केन्द्रीय नेतृत्वको हामी छनौट गर्छौँ। जुन विषय आज हाम्रो प्रवेश नै गरेको विषय छैन भनेपछि बजारमा कसलाई के मन लाग्छ त्यो गीत गाएर हिँड्ने छुट सबैलाई छ, तर वैधानिक प्रक्रियाभित्रका कुराकानी यो विषयको छैन। पूर्व सम्मान्य राष्ट्रपति हाम्रो पार्टीको विगतमा पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, आज मुलुकको एउटा सम्मानित व्यक्ति हुनुहुन्छ, हाम्रो आदरणीय नेतृत्व हुनुहुन्छ। त्यस कारणले उहाँका राजनीतिक दिनचर्या कसरी जाने, उहाँको आगामी दिनका राजनीतिक कदमहरू के हुने, सामाजिक क्षेत्रमा कसरी लाग्ने, राष्ट्रप्रति राष्ट्रलाई चाहिँ अघि बढाउने खालका कुरामा कसरी जाने भन्ने खालका कुरामा उहाँ आफ्नो हिसाबले सरसल्लाहमा अघि बढ्नुभएको छ। त्यस कारणले अहिले विद्या भण्डारीको नाम तिर्साएर नेकपा एमाले भित्र चाहिँ केही ल्याउन सकिन्छ कि भन्ने कसैले भन्ने भन्ने अमुक खालका कुराकानी गर्न हामीलाई आवश्यक छैन र अहिले हामीलाई त्यतातिर बहस गर्नु पनि छलफल गर्न आवश्यक छैन। नेतृत्व छनौटको प्रक्रिया आएपछि महाधिवेशन आइसकेपछि हामी यी विषयमा छलफल गर्नेछौँ र पार्टीभित्र विकल्प हरेक व्यक्तिका विकल्प छन्, त्यस कारणले विकल्प छैन कसैको हामी भन्दैनौँ, तर जे आवश्यकता त्यो आवश्यकता तत्कालीन महाधिवेशनहरूका प्रतिनिधिले निर्णय गरेर गर्नेछन्।
त्यसो हो भने सक्रिय राजनीतिमा आइनसकेको व्यक्ति विद्या भण्डारीलाई अहिले उहाँ आइसक्नु भएको त छैन नि, उहाँलाई बोलाएर चाहिँ मलाई 11औं महाधिवेशनमा सहयोग गर्नुहोस् भनेर तपाईँको पार्टी अध्यक्षले भन्नुपर्छ त?
होइन, अब तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा छैन, हामीले त आज सुनेका छैनौँ, किनकि हाम्रो पार्टीमा महाधिवेशनै भएको छैन, पहिलो कुराकानी होइन। अब मिडियाले कहाँ कहाँ के के सुन्नुहुन्छ त्यो म जान्दिनँ, तपाईँहरूका कतै केही सिसी क्यामेरा फिट छ भने त त्यो रेकर्ड आउँछ भने त दोस्रो कुराकानी हो, अन्यथा होइन भनेदेखि भनेको चाहिँ यो विषयवस्तु एमालेको अहिले विषयवस्तु बनेको छैन। जबरजस्त रूपमा एमाले भित्र विवाद छ भन्ने जन्माउनको लागि खडा गरेका विषयवस्तु हुन सक्छन् होलान्, तर पार्टीको संस्थागत यो विषयवस्तुको अहिले आएको छैन। अब जहाँसम्म होइन, म एकछिन पढ्नु न।
कोही व्यक्ति फ्रन्टमा म नेतृत्व गरेर आउँछु भन्दाखेरि त्यो विवाद हुन्छ र भने
अर्को कुराकानी भनेको विद्या भण्डारीले सक्रिय राजनीतिमा हुनुहुन्न भन्ने जे भाष्य स्थापित गर्छ नि, सक्रिय राजनीति भएकै कारणले उहाँ यो मुलुकको राष्ट्रपति हुनुभएको हो।
राष्ट्रपति भएपछि पार्टी त्याग्नु भएको पनि हो,
पार्टीको हाम्रो संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति हुन्जेलसम्मको लागि चाहिँ पार्टी सदस्य हुन पाइँदैन, कुरो यति मात्रै हो।
त्यसपछि रिन्यू त गर्नुपर्ने होला नि, कि गर्नुभएको
उहाँको पार्टी सदस्यता रिन्यू भएको त सार्वजनिक छ त,
गरिसक्नुभयो?
त्यस कारणले उहाँ अहिले यो मुलुकको राष्ट्रपति होइन। त्यस कारणले एउटा नागरिक हो, सम्मानित ओहदामा रहनुभएको व्यक्ति हो। त्यसैले उहाँका आफ्नो नेकपा एमालेको नेतृत्वमा हिजो रहनुभएको र नेकपा एमालेको पृष्ठभूमिबाट नै उहाँ यो मुलुकको राष्ट्रपति होइन।
नेकपा एमालेको सक्रिय नेत्री हो, पृष्ठभूमि छोडिदिनु,
सुन्नु न, सबैभन्दा पहिला तपाईँले बुझ्नुभयो राष्ट्रपति भन्ने व्यक्ति चाहिँ राजनीति नगरेको अमुक व्यक्ति बन्छ भने
बनाउनुहुन्न,
बनाउनु भने बन्छ, बन्दैन नि त।
बनाउने व्यवस्थै ल्याउनु भएन तपाईँहरूले।
होइन, व्यवस्था ल्याउनु भएन नभन्नुहोस् न। यो नेपालको संविधानले चाहिँ पार्टीको सदस्यता चाहिँ राष्ट्रपति भएपछि हुनुहुँदैन भन्नुको मतलब के हो भने यसले पूर्व अनुमान गरेको छ कि त्यहाँ चाहिँ पार्टीका कार्यकर्ता नेताहरू नै त्यहाँ पुग्नुहुन्छ, तर त्यहाँ पुगेपछि त्यो पदमा रहन्जेलसम्म चाहिँ एउटा पार्टीको वकालत गर्नु हुँदैन भन्ने मान्यता राखेको हो नि त। हो, यस कारणले गर्दा सर्वोच्च अदालतको न्यायाधीश बन्न या प्रधान न्यायाधीश बन्न चाहिँ पार्टीको क्याडर्स हो कि उसले राजीनामा दिनुपर्छ भनेको छैन नि त। हो, त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रपति भनेकै पार्टीका कार्यकर्ताहरू बन्ने, पार्टीका नेताहरू बन्ने हुन् र त्यहाँ सक्रिय राजनीति गरेका मान्छे हुन्। त्यस कारणले एउटा व्यक्ति जसको जीवन अझै लामो समयसम्म कायम छ त्यो व्यक्तिको राजनीतिक सक्रियताका विषयमा चाहिँ अन्यथा छलफल गर्नुपर्ने छ। स्वाभाविक नै विद्या भण्डारीको राजनीति सक्रिय राजनीति रहन्छ, गर्नुहुन्छ, स्वाभाविक छ, गर्न पाइन्छ।
अहिले एमालेको सक्रिय राजनीतिमा सक्रिय हुनुहुन्छ विद्या भण्डारी,
एमालेको होइन, मुलुकको राजनीतिमा विद्या भण्डारीको सक्रियता छ।
होइन? किनभने उहाँ एमालेको नेत्री हो नि त, ब्याकग्राउन्ड उहाँको त्यो हो।
होइन, तपाईँले के बुझ्नु पर्यो भनेदेखि मैले अघि नै भने उहाँ एउटा राजनीतिक कार्यकर्ता हो, राजनीतिक पृष्ठभूमिको व्यक्ति हो। उहाँ खुत्रुको आरा काहीँ कसैको गर्भ जन्मिँदै हो, जन्मेको व्यक्ति हो, त्यस कारणले उहाँ काहीँ जन्मेर वंशका आधारमा जन्मेका आधारमा यो मुलुकको राष्ट्रपति भएको व्यक्ति होइन नि त।
मैले त्यसो भन्दै भनिनँ, उपाध्यक्ष भएको व्यक्ति हो।
वीर पहरामा चाहिँ सङ्घर्ष गरेर मुलुक परिवर्तन गर्नका लागि हिँडेको एउटा पात्र हो विद्या भण्डारी। अनि उहाँको राजनीति गर्न पाउने कि नपाउने भनेर कसरी टिप्पणी गरेर हुन्छ र स्वाभाविक उहाँले राजनीति गर्नुहुन्छ।
उहाँको सदस्यता रिन्यू भइसक्यो। यहाँ जसरी काठमाडौँ जिल्लाको अध्यक्षका हैसियतले तपाईँ राजनीति गर्दै हुनुहुन्छ नि,
नेकपा एमालेको उहाँ विगतको नेता हो, यसलाई दुनियाँले बुझेका छन्। अनि यो हो छ, यसमा बसै पऱ्यो नि होइन।
त्यो बुझेका छन् क्या? अहिले चाहिँ सक्रिय हो कि होइन बुझेका छैनन्, त्यो बुझाउन खोज्दैछु।
होइन, मैले अघि नै भने त एउटा राजनीतिक सक्रियतापूर्वक आएको व्यक्तिले चाहिँ आफ्नो राजनीतिक जीवनसँग मृत्यु पर्यन्तसम्म उहाँ राजनीतिमा सक्रिय रहिरहनुहुन्छ नि, उहाँ राजनीतिक प्राणी हो। अनि राजनीतिक प्राणी राजनीति गर्ने कुरा अन्यथा हुन्छ।
अहिले यहाँ जसरी केन्द्रीय सदस्य काठमाडौँ जिल्लाको अध्यक्षका रूपमा सक्रिय हुनुहुन्छ,
म केन्द्रीय सदस्य होइन, म जिल्ला अध्यक्ष हुँ। मैले यसलाई करेक्सन गरेँ। मैले अघि नै पनि भने पार्टीको एउटा पृष्ठभूमिबाट आएको व्यक्ति स्वाभाविक राजनीतिक प्राणी हो, राजनीति उहाँ रहनुहुन्छ। अब अर्को कसले के गरोसँग सरकारको विषयवस्तु रहेन। उहाँका आफ्ना व्यक्तिगत स्वतन्त्रता छन्, व्यक्तिगत अधिकारका कुरा गर्छन्, संविधानले दिएका अधिकारभित्र रहेर यो मुलुकको लागि र मुलुकवासीका लागि उहाँ सधैँ सक्रिय रहनुहुन्छ।
उहाँ एमालेमा सक्रिय हुनुहुन्छ। 11औं महाधिवेशनमा अध्यक्षमा नेतृत्व दिने भएपछि अहिले केपी शर्मा ओली के अलिक तनाव
मैले अघि नै भने केपी शर्मा ओलीले बोलेको कुरो तपाईँका कानले सुनेका हुन्? उहाँले पत्रकार सम्मेलन गरेर भन्नुभएको हो होइन?
सक्रिय त हुनुभएको हो नि। सबै कुरा पत्रकार सम्मेलन गरेर मात्रै सार्वजनिक हुँदैन नि सर।
अनि दुईटा चिजको कुराकानी हो। त्यसो भने अनुमानका भरमा,
मान्छेका देशका विभिन्न शासकका औँलाका भरमा
होइन सुन्नुहोस् न, अनुमानका भरमा जे जे पनि बोल्न भन्ने पाइएन क्या हो।
पाइएन, तर कुनै बेला औँला चलाएर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले औँला चलाएका भरमा उहाँले के गर्दै हुनुहुन्छ भनेर समाचार टिप्पणीहरू भन्छन्।
त्यसो हुँदा मैले तपाईँ एमालेको कार्यकर्ता कि म एमाले कार्यकर्ता होइन? सुन्नुहोस् न एक अरूको कुरा छोडिदिनुहोस्, सुन्नुहोस् न, कसले यसो छ मित त होइन, तपाईँले जे भन्नुभएको छ मैले अघि नै भने नेकपा एमालेको पृष्ठभूमिसँग जोडेर आएको व्यक्ति विद्या भण्डारी, उहाँले आफ्ना परिवारका सदस्य भेट्नुहुन्न, एमाले उहाँको घर होइन।
उहाँ त सक्रिय सहभागिता जनाउनु भएको छ, कार्यकर्ता भेट्दै हुनुहुन्छ
अनि उहाँले आफ्ना घरका मान्छेका बारेमा चाहिँ चिन्ता जाहेर गर्ने, त्यो घरको अवस्था के छ भने बुझ्ने, घर राम्रो छ भने चाहना राख्नु अपराध हो होइन भने उहाँले यही गरेको विषय किन टिप्पणी गर्नु पर्यो त?
होइन? उहाँ घरकै सदस्य भएर बस्नु भएको छ भनेर भन्न तपाईँलाई चाहिँ के समस्या त त्यसो?
मैले अघि नै भने त उहाँ नेकपा एमालेको पार्टीको नेता हो, त्यस कारण उहाँ स्वाभाविक नेकपा एमालेको पृष्ठभूमिसँग सम्झेपछि उहाँ नेकपा एमाले राम्रो फलोस् फुलोस् भन्ने चाहना राख्नु कुरो स्वाभाविक हो, मैले भनेकै छु त। अनि मैले कहाँनिर भनेको छैन। तर तपाईँले जसरी अहिले भनिराख्नु भएको चाहिँ हाम्रो पार्टी अध्यक्षले चाहिँ यसो भन्नुभयो उसो भन्नुभयो भनेर जुन गर्नुभयो, नेकपा एमालेका विधानलाई नबुझेर, नेकपा एमालेका प्रक्रियालाई नबुझेर अतिरञ्जित ढङ्गले बनाइएका समाचारका पछि कुद्न एमालेका कार्यकर्तालाई फुर्सद छैन। हामी सुन्दैनौँ यस्ता कुराहरू।
एमाले लोकतान्त्रिक पद्धति मान्छ होइन?
एमाले लोकतान्त्रिक पद्धति मान्छेन। यो मुलुकमा सबैभन्दा बेसी लोकतान्त्रिक पद्धति अनुसार पार्टी चलाउने पार्टी नै नेकपा एमाले हो।
अनि कुनै मान्छे सक्रिय राजनीतिमा आएर उहाँ 11औं महाधिवेशनमा अध्यक्ष आकांक्षी हुन खोज्दै हुनुहुन्छ भन्ने चर्चाहरूमा यहाँहरूले यति चाहिँ टिका टिप्पणी गर्नुपर्ने आवश्यकता छ?
होइन, तपाईँले नचाहिँदो प्रश्न गर्न चाहिँ पाइने कि नपाइने? केपी ओलीले यसो भन्नुभयो, सुनाउनुहोस् न त्यसो भने तपाईँले। अनि तपाईँले केपी ओलीले के बोल्यो भन्ने कुरो चाहिँ तपाईँले त्यतिकै बोल्न पाइन्छ? त्यसका आधार छन् तपाईँहरूसँग?
भेटघाट त गर्नुभयो नि उहाँले।
अनि भेटघाट त सबैसँग हुन्छ नि। केपी ओलीको भेटघाट त अस्ति भारतको प्रधानमन्त्रीसँग भयो, अस्ति ब्याङ्कको जाँदा त्यहाँ थुप्रै विदेशीहरूसँग भेट गए, अनि के उहाँ भारतको प्रधानमन्त्री बन्छु भनेर जानुभएको र होइन नि। कसैसँग भेटघाट हुन्छ त्यही हुन्छ भन्ने कुरो हुन्छ, भेटघाटै नहुने कुरा नि हुन्छ।
त्यही त भने त ती कुराहरूलाई नकार्नुपर्ने र यसलाई चाहिँ गुटबन्दी गर्यो एमाले विरोधी भन्नुपर्ने आवश्यकता छ?
नकार्नु होइन, सुन होइन, मैले एमाले विरोधी भनेको छैन। तपाईँको प्रश्न गराइको शैली जुन छ नि यो गलत छ।
के हुनुपर्थ्यो?
तपाईँले सुरुमै के भने केपी ओलीले यसो भन्नुभएको छ, कहाँ भन्नुहुन्छ, कुन मितिमा भन्नुभएको छ, ल भन्नुहोस् न त्यसो भनेदेखि।
उहाँ सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ, त्यो त उहाँले सक्रियता देखाउनु भएको छ नि होइन?
अनि मैले अघि नै भने त एउटा राजनीतिक प्राणी तपाईँको शरीरमा रगत नभएर पानी बग्छ, एउटा राजनीतिक कार्यकर्ताको राजनीतिक गतिविधि हुँदैन।
तर जति पनि मैले यो विषय कहाँ जोड्न खोजेको हो भने उहाँको सरकार सञ्चालनको शैलीसँग ठिक छ, ती सिराहामा साँझ परेको थियो, घर गए होलान्, त्यो चाहिँ विदेशमा जाँदाखेरि विरोध गर्नेहरू अराजकै होलान्, तर गगन थापा जो सरकार चलाउने संयन्त्रको एउटा महत्त्वपूर्ण सदस्य हो, उहाँ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीको यो गति ठिक भएन, उहाँ बराल लिएर हिँड्नु हुँदैन भनेर, त्यो पनि गलत हो।
अनि गगन थापाले के भन्नु यो मेरो सरकारको विषयवस्तु होइन। गगन थापाले सत्ता सहकार्यका संस्कार बुझेरै आफूलाई गर्नुभएको होला। उहाँका पार्टीका आन्तरिक जीवनसँग रहेर उहाँले कहाँ के व्यक्त हाम्रो सरकार विषय। नेपाली काङ्ग्रेसले वर्तमान सरकार गलत थियो भनेदेखि चाहिँ विश्वासको मत फिर्ता ल्यायो नि त। नेपाली काङ्ग्रेस सभापतिले के भन्नु त्यो चाहिँ तपाईँ भन्न सक्नुहुन्न? सार्वजनिकमा शेरबहादुरले के भन्नुभएको छ? गगनको कुरा किन भन्छ? फर्स्ट म्यानसिप को हो? सभापति कि महामन्त्री?
संयन्त्रको मान्छे त हो नि उहाँ, होइन?
अनि संयन्त्रको मान्छे कुरो त फर्स्ट म्यान को हो?
संयन्त्रले सरकार चलाइरहेका हो नि।
नेपाली काङ्ग्रेसको फर्स्ट म्यान को हो? सरकार सञ्चालन गर्न संयन्त्र एकछिन होइन, तपाईँ एकछिन पाउनु, संयन्त्र छलफलका लागि सहजीकरणका लागि हो।
सरकारलाई दिशा देखाउनका लागि संयन्त्र किन बनाएको त?
आजसम्म त्यो संयन्त्रमा बसेर गगन थापाले कहाँनिर लेखेर नोट लिएर पत्रकार सम्मेलन गरेर यो सरकारको बारेमा चाहिँ हाम्रो नकारात्मक भावना लेख्नु कहीँ भन्नुभएको छ? कहीँ कुनै ठाउँमा भाषण गर्न जाँदाखेरि के गर्नु त्यो सरकारको विश्वास भएन। तर संस्थागत रूपमा यो सहकार्य टुटेको छ भन्ने कुरो बोल्नु भएको छ महामन्त्री गगन थापाले।
कहाँ सहकार्य टुटेको भनेको छ? काम गराइ चाहिँ ठिक भएन, गति जुन हिसाबले सरकारले पक्राउनु पर्ने हो त्यो हिसाबले पक्रेन भन्ने उहाँको टिप्पणी छ।
त्यो त स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ नि त, हामीले जति गर्नु त्यति गरेका छैनौँ भन्नुभएको छ त। स्वयं प्रधानमन्त्रीले भनिरहनुहुन्छ किन गगन थापाको कुरा गर्नु पर्यो? केपीले नै भन्नुभएको छ नि।
किन गर्न सकिएनछ? किन गर्न सकिएनछ?
नेपालको विद्यमान संवैधानिक व्यवस्था के हो? यी सबै चिज राज्यमा भन्ने बित्तिकै एउटा चिज हुने बित्तिकै हुन्छ र हुँदैन। यसका धेरै खालका चाहिँ समस्याहरू त आउँछन्, स्वाभाविक हो। त्यस कारण प्रक्रियाको हिसाबले समय लाग्छ, संसदका प्रक्रियाका कारणले समस्या आउन सक्छन्। त्यस कारणले चाहिँ जति अपेक्षा थियो अपेक्षा पुरा गर्न सकेन भने काम योभन्दा धेरै गर्ने चाहना थियो, काम पुरा धेरै गर्न सकेन, थोरै गर्न सक्ने, पुरा यति मात्रको विषयवस्तु।
तर सहकारी लघुवित्त पीडितहरू अहिले सडकमा आइरहेका छन्, उनीहरूको बचत फिर्ताको सुनिश्चितता भएन भन्ने उनीहरूको माग छ। शिक्षा ऐन जो सङ्घीयता कार्यान्वयनको सवालमा एउटा महत्त्वपूर्ण ऐन हो, त्यसबाहेक अरू ऐनहरू पनि छन्। ती तत्काल टुङ्ग्याउनु पर्ने ऐनहरू म एमालेलाई भन्दैन, कङ्ग्रेस माओवादी सबैले गल्ती गरेका छन्, तर त्यसलाई बलियो सरकारले अहिले त तपाईँहरू त जस्तो पनि कानुन बनाउन सक्नुहुन्छ नि। अहिले यस्ता शिक्षकहरूलाई राहत हुने, कर्मचारीहरूलाई राहत हुने कानुनहरू कम्तीमा बनाइदिएको भए नीतिगत सुधार गर्न बन्या हो नि यो सरकार
दुईटा चिज हो, भएको फोहोर उठाउनु पर्यो भनेदेखि एकैचोटि तपाईँले चार उठाउन सक्नुहुन्छ, क्रमशः गर्ने होला नि त।
सकिन्न।
यो व्यथिति केपी ओली अस्ति आउने बित्तिकै टुप्लोको आएको हो व्यथिति हो,
मैले त्यसो भनिनँ,
त्यसो भनिन नभन्नु न, अहिले तपाईँले भन्नु खोजेको त्यही त हो नि।
माओवादी काङ्ग्रेस एमाले सबै जिम्मेवार हो भन्ने होइन नि।
हो, त्यसो कारणले गर्दाखेरि यी समस्याका समाधान गर्नका लागि पहल कदमी यसो त कानुन बनाउने एउटा खालको प्रक्रिया होला हो। यहीँनिर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको नि सबै चिजहरू पुरा गर्न सकिरहेका छैनौँ, हामीले जुन गतिमा जानुपर्ने त्यो गतिमा जान सकिरहेका छैनौँ। किन एकातिर काम गर्दै गयो अर्कातिर बिग्रिन्छ, अर्कातिर टाल्न थाल्छ, अर्कोतिर बिग्रिने खालको स्थितिमा अहिले हामी छौँ नि त। यो व्यथिति त एमालेको केपी ओलीको सरकारले ल्याइदिएको अवस्था हो, आज आएको समस्याहरू भनेपछि यसको त लामो श्रृङ्खला भनेपछि एउटा श्रृङ्खलाबद्ध ढङ्गले आएका विषयवस्तु समाधान गर्नलाई समय लाग्छ र त्यो समय व्यवस्थापकीय हिसाबले काम गर्ने प्रक्रिया अगाडि बढेका छन्। यसलाई यसरी बुझ्नुभयो।
तर यो बिचमा जस्तो मैले सहकारी लघुवित्तको विषय उठाएँ नि, त्यसमा केही व्यक्तिहरूलाई हुन त उनीहरूको त्यो भोलि अभियोजनको प्रक्रियामा, मुद्दाको प्रक्रियामा उनीहरू दोषी देखिएपछि जेल जाने कुरा या भुक्तान गर्नुपर्ने कुराहरू त्यो न्यायिक प्रक्रिया भयो। तर ठ्याक्क सहकारी पीडितको न्याय भनेको त उनीहरूको बचत फिर्ता पाउनु हो नि। त्यसका लागि सम्बन्धित व्यक्ति पक्राउनु पर्ला, नेपाल झिकाउनु पर्ने होला विदेशमा भएपछि, ती कामहरू त गर्न सकिएन नि। जुन बेला एमाले प्रतिपक्षमा हुँदा प्रश्न उठाउँथ्यो 7-8 दिनमै गर्न सकिन्छ भनेर।
एउटा व्यक्तिको समात्यो समातेन भन्नेतर्फ जानुभन्दा पहिला सहकारी समस्यासँग रहेर मुलुक जे जुधिरहेको छ, मैले अघि नै भने यो आज आएको समस्याको विषय होइन, अहिलेको सरकारको पालाले आइदिएको कुरा होइन, यसको लामो श्रृङ्खला छ, हामी सबै जगजाहेर छौँ। र यो सरकार आइसकेपछि पनि यही सरकारका पलमा पनि थुप्रै व्यक्तिहरू प्रक्रियामा जानुभएको छ र त्यसमा कतिपय सहकारी आन्दोलनमा लाग्नुभएका अथवा सहकारी अभियानमा रहनुभएका, चाहे ती बचतकर्ताको कुरा गर्नु, चाहे त्यो सञ्चालकको कुरा गर्नु, उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ यदि सरकारले चाहिँ मेलमिलाप गर्ने नीति अवलम्बन गरिदियो भनेदेखि यसले एक हदसम्म समस्याको समाधान हुन्छ भन्ने खालका कुरा आइसकेपछि महाधिवक्ताको कार्यालय मार्फत चाहिँ मुद्दा चलिरहेको अवस्थामा पनि सम्झौता गरेर लिने दिने काम गर्ने हो भनेदेखि दुई पक्षको सहमतिमा यो मुद्दा अगाडि बढ्ने छैन र अदालती प्रक्रियाबाट चाहिँ बाहिरिन सकिन्छ भन्ने खालको नीति अवलम्बन गरेर अहिले यसको समाधान गर्न एक हातसम्म पहल कदमी भएको त यही सरकार आएपछि हो भन्ने कुरो त
छ। देवकुमार नेपाली त्यसको एउटा उदाहरण पनि हुनुहुन्छ।
हो। यस कारणले गर्दाखेरि यो यतातर्फ सरकारको ध्यान गएको छ, सरकारले पहल गरेको छ, प्रयास गरिरहेका छन्, कामहरू भइरहेका छन् होइन। तर अघि नै पनि भन्यो हुनुपर्ने भयो जति भन्नु सकेन नि त, किन ठ्याक्कै अहिले सबै सहकारीको पैसा चाहिँ बचतकर्ताको पैसा फिर्ता गरिदिन पाएको भएदेखि सबैलाई ल्याएर कराब ज्याप त्यहाँ चाहिँ बदमास हुन् भन्ने लाग्ने बित्तिकै ल्याएर थुन्न पाएदेखि के जाति गर्न पाएदेखि हुन्थ्यो भन्ने कसैलाई लाग्ला, तर त्यसरी त हुँदैन नि त। त्यस कारणले क्रमशः भएका छन्।
यो पाटोमा पनि सरकारले काम गरिरहेको छ।
तर जीबी राई जस्तो व्यक्ति जसले 5-6 वटा सहकारीसँग जोडिएको छ र करोडौँ रुपैयाँ 80-90 करोडसम्मका विषयहरू त्यहाँ आएका छन्, त्यस्ता व्यक्तिलाई सरकारले एक वर्षसम्म पक्राउन सकेन। किनभने कङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि एक वर्ष पहिले उठेको विषय हो। गृहमन्त्री भएको 9 महिना भयो कङ्ग्रेसकै व्यक्ति गृहमन्त्री हुनुहुन्छ, सुपुर्दगी गर्न नसके अहिलेसम्म सरकारले एउटा
होइन, अब सबैभन्दा पहिला सुपुर्दी गर्दा यो ठाउँमा छन् भन्ने औपचारिक पुष्टि हुनु पर्ला।
होइन, संसदमै भनेको सुपुर्दगी नभएका कारणले ल्याउन सकिएन।
होइन होइन, ठिक छ, त्यसका लागि त एउटा प्रक्रिया होला नि त, होइन। अब ती कानुन ती हो, तपाईँले भनेको जस्तै कानुनी हल्का कुराका अडचन एउटा ठाउँमाको विषयवस्तु होला, होइन।
त्यही त एउटा सानो प्रक्रिया, सुपुर्दगीको प्रक्रिया
तर मैले अघि नै भने एउटा व्यक्तिमा गएर हामी केन्द्रित हुनु भएन क्या, समग्र अभियान होइन होइन, हजार पीडित सँगसँगै तपाईँले हजारौँ पीडितले चाहिँ न्याय पाएको कुरा चाहिँ किन गर्न सक्नुहुन्न?
एउटा व्यक्ति मात्र होइन, एउटा व्यक्तिसँग 1000 पीडितहरू जोडिएका छन्, 6,000ले न्याय पाएको छ, तर त्यो हुँदाखेरि ती 2-3 हजारले अन्याय बेहोर्नुपर्छ भन्ने पनि त होइन नि।
हो तपाईँले हो सुन, ठिक छ त, होइन, त्यो यसको त एउटा प्रक्रियामा अगाडि बढिरहेको छ नि। आखिर त्यही विषय अदालती प्रक्रियामा गएको छ।
त्यही त भने एक वर्षसम्म सुपुर्दगी गर्न सकिँदैन।
यी चिजले एउटा छिनोफान होला, त्यसले एउटा खालको न्याय निरूपण गर्ने खालको कुराकानीमा आउन सक्छन्, होइन। त्यस कारणले सरकार केही गरेको छैन, सरकार केही गरिरहेको छ।
कुरो बाँझी हो, कुरो बाँझी हो।
स्वाभाविक रूपमा
महान्यायाधिवक्ता कार्यालय मार्फत जो ठग्ने व्यक्ति हो उसलाई ल्यायो भने मुद्दा चलाउनु पर्दैन, उसले फिर्ता गर्यो भने पुग्छ भनेर निर्णय भएको छ। अनि अभियोजनको प्रक्रियामा गएको छ, निर्णय भयो होला भन्ने त तर्कै भएन नि।
सुन्नु न, तपाईँले जे ठग्ने भन्ने कुराकानी गर्नुभयो नि, अब तपाईँले सहकारीभित्रका सबै कुरा चाहिँ कति बुझेर भनिदिनु बुझ्नु भने थाहा छैन, तर सबै सहकारी सञ्चालक चाहिँ ठगीमा छन् हो, कहाँ होइन?
मैले कहाँ सबै भनेको छु, जहाँ जहाँ ठगी भएको छ त्यहाँ भन्दैछु।
त्यसो हुँदाखेरि तपाईँले अहिले भनेका कुरा त समग्र सहकारी आन्दोलनमाथिको आरोप हो नि त्यो त। यस कारणले होइन, तपाईँले भनेको कुरा त्यही हुन्छ कि त किटानी गरेर भन्नु पऱ्यो, कुन चाहिँ ठगलाई चाहिँ छोडिदियो त राज्यले?
होइन
त्यसो भनेदेखि जीबी राईलाई छोडेको होइन नि, जीबी राईलाई चाहिँ
भने त जीबी राईलाई अनि किन नपक्रिया त?
राज्य संयन्त्रले समाउन सकेन। यो त आज मात्रको कुराकानी हो होइन, के यो केपी ओलीको सरकारको पालामा आएपछि जेबी राई भाग्नुभएको र?
त्यतिसम्म कामले मैले कहाँ त्यसो भनेको छु?
अनि तपाईँ होइन यसो एकछिन होइन सुन्नु न, अनि त्यो कानुन बनाउने कुरो चाहिँ एउटा विधि होला नि त।
बलियो सरकारहरूले त कम्तीमा सुपुर्दगीका कारण रोकियो होइन?
सुपुर्दगी भनेको प्रधानमन्त्री हुने बित्तिकै कानुन बन्ने चिज होइन होला नि, हो होइन।
होइन, कहाँ हुने बित्तिकै 9 महिना भइसक्यो भनेको, त्यही भएर त प्रश्न उठाइरहेको छु।
9 महिना होइन, 9 महिनाको कुराकानीको कुरा सुन्नु न, अनि योभन्दा अगाडि बस्नेले के गरिरहेको थियो त? गरे भए हुन्थ्यो नि त कम्तीमा।
उनीहरूले गरेनन्, यो सरकारले पनि गर्नुहुन्न भन्ने हो।
होइन, यो सरकारले गर्नु हुँदैन, यो सरकारले आफ्नो प्रक्रिया अगाडि बढाउँछ, गरिरहेको छ, छानबिनको प्रक्रियामा छ, एक दिन त्यो पनि हुन्छ।
एक व्यक्ति नेपाल झिकाउन नसक्ने भन्ने मात्रै मेरो प्रश्न हो।
होइन, जे विषयले प्रहार गर्दा अहिलेको सरकारप्रति प्रहार गर्न मिल्छ त्यही विषयवस्तु तपाईँको खोजीको विषय त मलाई भन्नु केही पनि छैन।
कहाँ त्यस्तो हुन्छ?
होइन भने तपाईँ घुमाइफिरेको कुरो त्यही त आयो नि, होइन?
एउटा व्यक्ति होइन म भन्दैछु त, 2-3 हजार व्यक्तिको विषयमा भन्दैछु।
हो, 2-3 हजार व्यक्ति होइन, 6,000 व्यक्तिले न्याय पाएको कुरो चाहिँ तपाईँ नदेख्ने, त्यसको चाहिँ प्रचार गर्नुहोस् न, त्यसका बारेमा चाहिँ चर्चा गरौँ न त।
गरेका छौँ, तर 2000ले अन्याय पनि त भोग्नु भएन नि भन्दैछु म।
हो 6,000 मान्छेले पाएको न्यायको वकालत गर्नुहोस् न पहिला तपाईँ। 6,000ले पाएपछि 2,000ले पनि पाउँछन्।
त्यही त, न्याय ढिलो पाउनु भने पनि अन्याय पाउनु हो क्या सर?
त्यो 2,000ले हिजो एकछिन पखाउने त, हिजो 6,000ले न्याय नपाउँदा चाहिँ के भएको थियो? हिजो 6,000ले त न्याय पाएन नि त। तपाईँले हिजो नि 8,000ले न्याय पाउनु पर्ने रहेछ, 6,000ले कति प्रतिशतले न्याय पाए त? प्रतिशतमा निकाल्नु न त्यसो भनेदेखि त। अनि यो सरकारले नगरेको हो?
अरूले चाहिँ अन्याय भोगिरहनु पर्ने हो।
अनि तपाईँको कुरालाई मैले भनेको, अनि सबै एकैचोटि हुन्छ? तपाईँले सबै एकैचोटि हुँदैन।
मैले
हिजो त त्यो पनि भएको थिएन नि त। हो, यति कुरोको त प्रशंसा गर्न सिक्नुहोस् न कम्ती तपाईँहरू। 8,000 मान्छेले पाउनु पर्ने ठाउँमा 6,000ले पाए, 2,000ले क्रमशः पाउने खालको स्थिति बन्छ। त्यस कारण यो प्रक्रियामा सरकार छ। हो, यस कारणले केपी ओली नेतृत्व असफल छैन। केपी ओलीको नेतृत्वप्रति चाहिँ जे ढङ्गले गलत ढङ्गले भाषा स्थापित गर्छ, यो गलत कुराकानी हो भनेको 2,000को कुरा 6,000को प्रतिको न्यायको बारेमा चाहिँ बोल्नु पर्दैन।
तर यसरी बलियो हिसाबले बनेको सरकारले सबैभन्दा पहिले त प्रश्नरहित कोही हुँदैन, तर प्रश्न कमभन्दा कम उठ्ने गरी काम गर्नुपर्ने हो। तर हरेक प्रक्रियामा प्रश्न, एकजना व्यक्ति पक्राउ गर्ने प्रक्रियामा प्रश्न, तीन कुनेका घटनाहरूमा प्रश्न, अरू ठाउँमा प्रश्न, कानुन बनाउने कुरामा प्रश्न, अध्यादेश ल्याउने कुरामा प्रश्न, हरेक ठाउँमा प्रश्नै प्रश्नबाट देखिरहन्छ नि।
होइन, ठिक छ त, एकछिन तपाईँले भनेको ल कुन कुन विषय जाउँ, तिन कुने कुरामा जाउँ, त्यहाँ पनि जाउँ, अध्यादेशै कुरामा जाउँ। अध्यादेश गैर संवैधानिक हो। अध्यादेश ल्याउने भनेको चाहिँ नेपालको संविधान व्यवस्था छ कि छैन?
छ
छ भने यो अनि अध्यादेशको बारेमा के अनि कसलाई के विरोध गर्नु मन लाग्छ?
भूमि अध्यादेश त रोकियो नि,
होइन, मैले अघि नै भने त तपाईँले पार्लियामेन्ट सिस्टमको कुराकानी हेर्नु पऱ्यो नि त। सरकार भन्ने बित्तिकै सबै चिज हुने बित्तिकै हुन्छ भन्ने छैन। सरकारले त राम्रो गर्न चाहेको थियो, गर्न सकेन नि त। अनि यसको दोषी अध्यादेश ल्याउनु चाहिँ अपराध हो भनेर भन्नुहुन्छ त्यो।
मैले कहाँ त्यस्तो भनेको छु?
अनि तपाईँ हो विरोध हो, यहीँ सुन, मैले यो चाहिँ भनेको होइन, तपाईँ स्केप नहुनुहोस् न।
विरोध भयो,
तपाईँ कि त प्रक्रिया बुझ्दिनँ भन्नु पऱ्यो, प्रक्रिया बुझ्नुहुन्छ भने प्रक्रियाको सँग जाउँ न। भूमि अध्यादेश बेठिक थियो, भूमि अध्यादेशले चाहिँ यो मुलुकलाई चाहिँ अन्याय गर्ने थियो, यहाँ भएको अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने खालको जमिनको व्यवस्थापन गर्ने खालको जे कुरो ल्याउनु खोज्छ यो गैर कानुनी थियो। नेपालको अदालतले चाहिँ त्यो कानुन अगाडि बढा भनेर हिजो निर्देशित गरेको विषयवस्तु होइन हो भने सरकार त यो गर्न चाहन्थ्यो नि त।
हो
यो सरकारलाई गर्न नदिने को को हो नि त?
चाहन्थ्यो, तर सीमित व्यक्तिहरूलाई फाइदा पुग्ने गरीका प्रावधानहरू ल्याइन्थ्यो।
गर्न होइन, एकछिन, गर्न नदि होइन, गर्न नदिने को को हो नि त? हो, गर्न नदिनेका विषयमा चर्चा गर्नुहोस् न, गर्न खोज्नेहरूका बारेमा किन टिप्पणी गर्नुहोस् तपाईँ?
गर्न नदिनेहरूलाई त सरकारले यो यसरी यसरी हो भनेर कन्भिन्स गराउन सक्नुपर्ने हो नि, पछि हट्नुपर्नेसम्म कुरा आउँदाखेरि
टाउका गन्ने होइन, तपाईँलाई मैले अघि त्यो तपाईँ संसदीय अभ्यास बुझ्नु हुँदैन रहेछ भनेको यहीँनिर हो। टाउका गनेर बस्ने खालको कुरो रहेको संसद भनेको। त्यहाँनिर उहाँहरूका आफ्ना पार्टीका बिचमा उहाँका जोड घटाउ, उहाँका राजनीतिक हिसाब किताब गर्न थाल्नु नि त, मुलुकका जनतालाई हित हुन्छ कि अहित हुन्छ भन्ने कुरो हेर्नु पऱ्यो, हेर्नु भएन नि त। हो, नेकपा एमाले मुलुकका जनताको हितको पक्षमा बोल्छ, राष्ट्रियताको पक्षमा बोल्छ। त्यस कारणले नेकपा एमाले
हिसाब किताब गर्ने भए त ती अरू चारवटा अध्यादेशमा नि गर्थे नि उनीहरू।
यो चारवटा अध्यादेशदेखि बाहेक यो विषय के थियो, आधारभूत तहका जनताका पक्षमा आएको कानुनको कारणले गर्दाखेरि यो विषयवस्तु चाहिँ बन्देज भएको हो। त्यो आधारभूत तहका जनताको पक्षमा को रहेछ यो मुलुकमा भन्ने कुरो त राष्ट्रिय सभामा कसको बहुमत थियो? राष्ट्रिय सभामा कसको बहुमत? एमालेको बहुमत थियो? एमाले त बहुमत थिएन, एमालेको मेजोरिटी राष्ट्रिय सभामा थिएन। हो, यस कारणले गर्दाखेरि चाहिँ आधारभूत तहको जनताको पक्षमा रहेको नेकपा एमाले भएको कारणले गर्दाखेरि र आधारभूत तहका जनताका विपक्षमा रहेको बाहुल्यता राष्ट्रिय सभामा भएको कारणले गर्दाखेरि ती पक्षहरूको कारणले गर्दा यो अध्यादेश फेल हुने खालको परिस्थिति बनेको हो। हो, यसलाई यसरी चाहिँ विश्लेषण गर्नु पर्यो नि त।
ओके, 9 महिनाको अवधि सरकारले जसरी गुजार्यो नि, यो ठिकै हो, ठिक ठिकै हो या उत्कृष्ट हो यहाँको नजरमा?
मैले अघि नै भने, स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ हामीले दिनुपर्ने डेलिभरी दिन सकिरहेका छैनौँ, हामी अझै धेरै डेलिभरी दिन चाहन्छौँ भनिराख्नु भएको छ। भने त स्वयं सरकारको प्रधानमन्त्रीले यो व्यक्त गरिराख्नु भएको छ भनेपछि मैले यसमा थप टिप्पणी गरिराख्नुपर्छ। र अब
हामी कुराकानी गरिरहँदैखेरि पनि गभर्नर नियुक्तिको विषय, जस्तो नेप्सेको सिइओ नियुक्तिको विषयमा एकजनालाई मन्त्री परिषदले नियुक्त गर्छ, फेरि त्यो पत्रै पुग्दैन, फेरि अर्को व्यक्ति नियुक्त हुन्छ। गभर्नर नियुक्तिमा इतिहासमै पहिलो पटक कायम मुकायमको अवस्थामा राष्ट्र बैङ्क रहेको छ गभर्नरको समय सकिसके पश्चात। यसभन्दा अघि एक महिना पहिले त्यो नियुक्त हुनुपर्ने हो, अहिले फेरि त्यहाँ पनि स्वार्थ समूहको चलखेल भन्ने विषयहरू आइरहेका छन्। र म यसलाई कहाँ जोड्दैछु भने सरकार बनाउँदाखेरि एउटा बुँदा थियो अर्थतन्त्रको सबलीकरण र सुदृढीकरण। यस्ता कदमहरूले के हुन्छ?
जतिखेर यो सरकार निर्माण भएको थियो त्यतिखेरको आर्थिक मुलुकको आर्थिक अवस्था र आजको आर्थिक अवस्थाको खालको पूर्ण रूपमा सुधारिएको बाटोमा छ त भन्दा त्यस्तो होइन, तर सुधारिने दिशातर्फ उन्मुख चाहिँ भएको छ, होइन?
हो, बाह्य सूचकहरू ठिक छन् तर आन्तरिक कमजोर छन्।
ठिक छ, हिजो हामी सबै चिजमा कमजोर थियौँ, आज हामी केही कुरामा सुधार गरेका छौँ। मैले त्यही भएर मैले भने सबै सुध्रियो भने नि त सुधारका सङ्केतहरू दिएको छ, इन्डिकेटरले त्योतर्फ अघि बढेको छ। त्यस कारणले अहिले चाहिँ राष्ट्र ब्याङ्कको काम कारबाही सबै रोकिएको अवस्था भन्दा रोकिएको अवस्था त होइन, होइन?
होइन होइन,
त्यस कारणले कायम मुकायम चाहिँ हो, यस्तै कहिलेकाहीँ सङ्कट आउँछ नि त कायम मुकायम रहने हो। त्यस कारणले यो लामो समय रहने खालको विषयवस्तु होइन। स्वाभाविक सरकारको नेतृत्व गरेका दलहरू बिचका छलफल विषयको समय यसमा स्वाभाविक प्रभावित हुने नै भए। यो बिचमा राजनीतिक रूपमा केही घटनाक्रमहरू मुलुकभित्र पनि घटे, त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कको गभर्नरको पहिलो प्राथमिकता भने मुलुकभित्र घट्ने राजनीतिक घटनाक्रमहरूले नै प्राथमिकता पाउने खालको स्थिति बन्यो। शान्ति सुरक्षाका कायम गर्ने कुरा नै महत्त्वपूर्ण थिए। यस कारणले सरकारका नेतृत्व गरिरहेको दलहरूको बिचमा यी विषयमा छलफल गर्नका लागि पर्याप्त समय हुन सकेन र यही बिचमा ब्याङ्क प्रधानमन्त्रीको ज्यूको चाहिँ बाहिरी भ्रमण पनि विदेश भ्रमणको कार्यक्रम तय भएर उहाँ त्यहाँ जानुपर्ने खालको परिस्थिति पनि थियो। यी सबै खालका कारणले गर्दाखेरि चाहँदा चाहँदै पनि परिस्थितिवश यो विषयवस्तुलाई टुङ्ग्याउने खालको कुरोमा शीर्ष नेतृत्वले समय व्यवस्थापन गर्न सक्नुभएको छैन। अब स्वाभाविक यो एउटा निश्चित विधिभित्र यो पुरा हुनेछ। चाँडै नै राष्ट्र ब्याङ्कले यो कायम मुकायम हटेको नेतृत्व प्राप्त गर्छ।
भागभन्डाको चलखेल होइन।
यो त पारदर्शी नै छ नि त, यसमा कुनै लुगाउनु पर्ने कुरो नै छैन नि। सत्ता साझेदार दलहरूको बिचमा चाहिँ को कहाँ रहने कसरी रहने एउटा खालको अन्डरस्ट्यान्डिङ पहिल्यै बनिसकेको छ। त्यस कारणले गर्दा आज को हुने नहुने भन्ने कुरो, तर जो ल्याए पनि सबैले यसको चाहिँ ओनरसिप त लिनैपर्छ सत्तामा रहेका पार्टीले।
देश
त्यस कारणले गर्दाखेरि त्यहाँ आउने व्यक्ति उत्कृष्ट होस्, विवाद रहित होस्, होइन, अधिकतम विवाद है काहीँ न काहीँ कुनै न कुनै मान्छे हुनसक्छ, तर हो यो प्रति चाहिँ सचेत हुने खालको कुरा।
त्यो हुन्छ। तर अहिले प्रश्न के उठ्यो भने
मैले अघि भने बिचमा जे घटनाक्रमहरू घटे ती घटनाक्रमका कारणले गर्दाखेरि नेतृत्वले यो विषयवस्तुमा समय पर्याप्त दिन सकेन, गृह कार्यक्रममा केही कमी भएका हुन् समयको कारणले गर्दाखेरि। यही बिचमा प्रधानमन्त्रीको बाहिर पनि भ्रमण रह्यो हो। यस कारणले अब प्रधानमन्त्री मुलुकमा आइसक्नु भएको छ, मुलुकको जे खालको एउटा खालको तरङ्गित हुने अवस्था त्योबाट मुलुक अर्कोतर्फ अगाडि बढिसकेको छ। यस कारणले यी विषयहरूको समाधान हुन्छ।
गठबन्धन सरकारको बाध्यता पनि हुनुपर्छ कि एउटा पदमा एउटा पार्टीले लियो भने अर्को पदमा अर्को पार्टी निकटको व्यक्तिलाई नियुक्त गर्ने। तर अहिले त्यो पनि भएन क्या। अहिले के भएछ भने अहिले चाहिँ बिचौलिया र स्वार्थ समूहहरूले ती पार्टीहरूलाई पनि प्रभावमा पार्ने तर्फ बढेछ।
छलफल होइन, बहस छलफल गर्न सबैले पाउनुहुन्छ। अहिले त्यो नियुक्ति नहुन्जेलसम्म गर्ने त हो नि, नियुक्ति भइसक्यो गर्न पाइएन।
नियुक्ति भइसकेपछि नि कसको निकटको आएछ भनेर बहस चल्छ।
होइन, ठिक छ। एउटा त तपाईँ यो आम रूपमा सार्वजनिक भएको खालको विषय छ कि जुन पार्टीको नेतृत्वमा चाहिँ मन्त्रालय रहेको छ त्यसभित्रका चाहिँ राजनीतिक नियुक्तिहरूको चाहिँ मूल नेतृत्व चाहिँ त्यही पार्टीसँग सम्बन्धित र को धारणाले चाहिँ आधिकारिक हुनेछ भनिएको छ। त्यस कारणले स्वाभाविक अर्थ मन्त्रालय चाहिँ अर्थ मन्त्रालयको नेतृत्व नेकपा एमाले गरिएको हुनाले यसप्रतिको मूल धारणा चाहिँ नेकपा एमाले नै बनाउनेछ। तर सत्ता साझेदार दलहरूसँग सल्लाह छलफलका आधारमा नै उपयुक्त पात्र आउनुहुन्छ।
ओके, तपाईँहरूलाई लागेको आरोप है, तपाईँकै क्षेत्रमा पर्ने काठमाडौँ महानगरपालिका जो अहिले 2-2.5 वर्षसम्म बालेन्द्र शाह जो स्वतन्त्र निर्वाचित भए उनीसँग उपमेयरको समन्वयमै काम भइरहेको थियो, तर यसपटक प्रशासकीय अधिकृतको विवादलाई नेकपा एमाले अनावश्यक रूपमा उछाल्यो र उनलाई असफल बनाउन लाग्यो भन्ने आरोप तपाईँहरूमाथि छ।
कसलाई
त्यसको नेतृत्व काठमाडौँ एमाले गर्यो रे मेयरलाई
कसलाई असफल बनाउन लाग्यो? सबैभन्दा पहिला त बुझ्नुपर्ने कुरो के हो भनेदेखि चाहिँ यो काठमाडौँ महानगरपालिकामा पछिल्ला दिनमासम्म आइपुग्दाखेरि कुन कुन प्रकृतिको प्रतिनिधित्व छ भन्ने हिसाबले भन्दाखेरि बालेन शाह एउटा प्रविधि एउटा प्रतिनिधित्व रहेको छ। पछिल्ला दिनमा स्वतन्त्र पार्टीको एउटा प्रतिनिधित्व रहेको छ, समाजवादी पार्टीको एउटा प्रतिनिधित्व रहेको छ, नेपाली काङ्ग्रेस एमाले र हिजो उहाँहरूले सहकार्य गर्दा अन्य माओवादी निकटताहरूको पनि एउटा खालको प्रतिनिधित्व त्यहाँभित्र रहेको छ, होइन?
रहने भइ नै हाल्यो।
कार्यपालिका त्यो खालको संरचना रहेको छ। आम रूपमा मेजोरिटीको कुराकानी गर्नुहुन्छ भनेदेखि चाहिँ नेकपा एमाले मेजोरिटीमा छैन, तर उपप्रमुख एमालेको छ। हिजो राजनीतिक द्वन्द्वका खालका विषयवस्तु प्रवेश गर्नु हुँदैन भन्ने हिसाबले राजनीतिक दलले सुझबुझपूर्ण ढङ्गले चाहिँ महानगरपालिकालाई विकास निर्माणको गतिमा अघि लानुपर्छ भन्ने ढङ्गले त्यहाँ रहेका जनप्रतिनिधिले चाहिँ केही असजिलाहरूलाई पनि अमिलो मान्दै अप्ठ्यारो मान्दै सहजीकरण गर्ने प्रयत्न गरेको थियो। तर औँलो दिँदा डुडुलो लिने भने जस्तो ढङ्गले जे खालका प्रविधिहरू नगर प्रमुखले देखाउनु भयो त्यसको प्रतिवाद स्वरूप यो घटना घटेका मात्र हुन्। किन राजकीय नियम र कानुनी प्रक्रियालाई त उहाँले रोक्ने मिलेन नि त। त्यस कारणले प्रमुख प्रशासकीय अधिकृत त्यहाँ रहने अवस्था थियो र प्रमुख प्रशासकीय अधिकृतको चाहिँ बेगर चाहिँ त्यहाँभित्रका थुप्रै प्रशासनिक कामहरू रोकिन्छ, थुप्रै कामहरू रोकिन्छन्, किनभने माइनको प्रमाणीकरण नै प्रमुख प्रशासकले गर्नुपर्छ, होइन त। उहाँमाथि केही अभियोग प्रमुखले लगाउनु भयो, कार्यपालिका बोर्डले लगाएको होइन कि प्रमुखले लगाउनु भएको। उहाँले छानबिन गर्नका लागि एउटा समिति बनाउनु भयो, त्यो समितिको प्रतिवेदनै उहाँले बुझ्नु भएन र त्यो समिति सार्वजनिक भएन। यसका धेरै टिप्पणी मलाई गर्नु छैन, तर ती विषयवस्तु आएका छैनन्। तर त्यही बिचमा अर्को व्यक्तिले चाहिँ उहाँले छानबिन गर्नका लागि, सहजीकरण गर्नका लागि प्रमुखको आग्रहलाई मानेर प्रमुख प्रशासकले केही दिन बिदामा बस्नुभयो। तर अर्को जसलाई कार्यभार दिएको थियो नगर प्रमुखको दबावमा उहाँले छोडेँ मैले भनेर त उहाँले नै भन्नुभएको छ। यसपछि त त्यहाँभित्र आए चाहिँ प्रशासनिक कानुनी समस्या त सिर्जना भए। सयौँको सङ्ख्यामा रहेको सफाई मजदुरहरूले तलब नपाएका कुरा मात्र होइन, शिक्षकदेखि आम कर्मचारीको कुरा मात्र होइन, विकास निर्माणका काममा सम्झौता भएका र सम्झौता गरेर अघि बढ्नुपर्ने कामहरू शुद्ध अवरोध हुने खालको स्थिति बन्ने खालको स्थिति बन्यो र प्रशासनिक ढङ्गले राजनीतिक हिसाबले जे ढङ्गले त्यो चल्नुपर्ने थियो त्यो चल्न सक्ने खालको थिएन।
पाएन,
यो स्थितिमा त्यहाँ प्रतिनिधित्व गरिरहेका दलहरूले मुख दर्शक भएर बस्नु उचित हुने थिएन। यस कारणले गर्दाखेरि कङ्ग्रेस एमाले सहित कार्यपालिकामा रहनुभएका साथीहरूले प्रमुख प्रशासनिक अधिकृतलाई कार्यालयमा आएर काम गर्न अनुरोध गरे र उहाँ कार्यालयमा काम गर्न आउनुभयो। यसलाई अवरोध गर्नका लागि केही पात्रहरू लागे, त्यो अवरोधलाई पन्साएर त्यहाँभित्र भएका अव्यवहारिक कामहरू जुन थिए, जन कारणले गर्दाखेरि चाहिँ तल मान्छेले आम जनताले पीडा भोग्नु परिरहेको थियो, त्यो पीडालाई सम्बोधन गर्नका लागि उपप्रमुखको नेतृत्वमा एमाले काङ्ग्रेस सहितका निर्वाचित जनप्रतिनिधिहरूले बाटो खोलिदिएका हुन्, ढोका खोलिदिएका मात्र हुन्।
त्यो एउटा भयो। अर्कोतर्फ तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग पहिल्यैदेखि विभिन्न मतैक्यहरू थिएनन् काठमाडौँ महानगरपालिका मेयर र प्रधानमन्त्रीसँग, कि त्यसको काउन्टर चाहिँ अहिले समय आएका कारणले दिएको हो?
नेकपा एमाले कसैलाई काउन्टर दिइराख्नुपर्ने आवश्यकता ठान्दैन। चल केपी ओली यो काठमाडौँ महानगरपालिका मेयर बन्न आउने होइन नि त।
होइन।
अनि केपी ओली जब काठमाडौँ महानगरपालिका मेयर आउने भने उहाँले किन काउन्टर दिनुपर्ने जरुरी छैन नि त। तर उहाँसँग लक्षित गरेर कसैले केही भन्यो भनेदेखि त स्वाभाविक त्यसका बारेमा उहाँले चाहिँ जवाफ दिने कुरो गर्ने अन्यथाको विषयवस्तु होइन। उहाँमाथि लक्षित गरेर जब प्रहार हुन्छन् त्यसपछिका जवाफ चाहिँ उहाँले दिने हो। त्यस कारणले केपी ओली यो काठमाडौँको मेयर बन्न आउनुहुन्न के।
सरोज गुरागाईको विषय छ नि, त्यो छानबिन प्रतिवेदन तीन तीनजना फेरेकादेखि लिएर नबुझेका कुराहरू एउटा भइ नै हाले, तर कार्यपालिका बैठकको एउटा फुटेज सार्वजनिक भएको छ जहाँ वडाध्यक्षहरूले भनेका छन् कि काठमाडौँ टावरको तला थप्नका लागि वडाध्यक्षहरूलाई समेत लाखौँको बार्गेनिङ आएको थियो। त्यसो हुँदाखेरि प्रशासकीय अधिकृत चाहिँ चोखो रहनुभयो होला।
यो राम्रै कुरो गर्नु तपाईँले। अब त्यो तपाईँले भनेको फुटेज मैले पनि सुने। अब यसका आधारमा एउटा भाष्य तयार गर्न चाहिँ सकिन्छ। तर मलाई के लाग्छ भने मैले ती जो साथीहरूको आवाज भनेर सुनेको छ उहाँहरूसँग बसेर संवाद त मैले गरेको छैन, उहाँहरूसँग छलफल गर्नुपर्ने हुन्छ। तर म चाहिँ के लाग्छ त्यो सरस्वती मैले त्यो सुन्दाखेरि भनेको चाहिँ यस्ता खालका प्रसङ्गहरू चलिरहेका छन्, यहाँ के भएको छ यसका विषयमा खोजी गर्नुपर्छ भन्ने ठाउँबाट अनौपचारिक ढङ्गले साथीहरूले गरेको छलफल र सल्लाह भन्ने ढङ्ग मैले चाहिँ बुझेको छु होइन।
ए,
त्यस कारणले चाहिँ उहाँले किन स्वाभाविक आएपछि छलफल त हुन्छ नि त, बाहिर कसले के के टिप्पणी गर्छन्, निर्णयकर्ताहरूले त स्वाभाविक त्यो विषयमा चर्चा त गर्नु पर्यो, छलफल त गर्नु पर्यो।
छानबिनको विषय त हो त्यो, हो,
भनेपछि बाहिर आएका प्रसङ्गका कुराहरू किन त्यहाँ सुरुदेखिको त्यो फुटेजमा सबै कुरा छैनन्, बिचको कुरो मात्रै छ, सुरुको पनि छैन, बिचको अलिकति छ, फेरि अन्तिमको पनि सबै चिज छैन। त्यस कारणले बिचको एउटा कुरो मात्रै हेरेर यस्तो भन्ने खालको होइन। मान्छेलाई प्रभावित गर्नका लागि, ओडालाई प्रभावित गर्नका लागि मान्छे लागेका छन् भन्ने ठाउँबाट चर्चा चलेका विषय जे थिए त्यो विषयवस्तु उहाँहरूले अनौपचारिक ढङ्गले छलफल गरेका विषयवस्तु हुन् भन्ने मलाई लाग्छ होइन। मैले यसरी नै बुझेको छु। तर म अफिसियली सबै खालकाहरू उहाँहरूसँग बसेपछि मात्रै हुनसक्छ। तर म के भन्छु भनेदेखि चाहिँ यसमा दुईवटा कुरामा ध्यान दिन जरुरी छ। एउटा जनप्रतिनिधिहरूले त्यो ढङ्गले छलफल गर्नु छ भने चाहिँ बाहिर समाजमा उठेका विषयवस्तुप्रति महानगरपालिकाका जनप्रतिनिधि सचेत रहेछन्, उनीहरू यस्ता विषयमा पनि सामूहिक रूपमा छलफल गर्दा रहेछन् भनेर यसलाई सकारात्मक ढङ्गले पनि ग्रहण गर्नुपर्ने अनि म आउँदैछु, यो ढङ्गले हामीले सकारात्मक ढङ्गले ग्रहण गर्नु पऱ्यो।
त्यो सकारात्मक भयो,
दोस्रो कुरो के यहाँभित्र चलखेल छ भन्ने हिसाबले गर्दाखेरि चलखेल कहाँ कहाँ छ त, यो खोजी गर्नुपर्छ।
हो।
भनेपछि राजनीतिक कार्यकर्ताहरू अथवा त्यहाँ रहेका जनप्रतिनिधिहरू के रहेछन् भने यसको खोजीको पक्षमा रहेछन् नि त। यस कारणले गर्दाखेरि अब यसमा चाहिँ सरोज गुरागाई दोषी छन् कि को दोषी छन् भन्ने हो भनेदेखि हामीले नक्सा पासको प्रक्रिया कुरा अरू हिजो अस्ति भएका कुरालाई चाहिँ छोडिदिउँ, पछिल्लो घटनाक्रमलाई हेर्ने हो भनेदेखि सरोज गुरागाई त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि नै 5 लाख रुपियाँ मेयरको निर्देशनमा जरिमाना तिराएर त्यो प्रक्रिया अगाडि बढाउने काम कसले गरेको थियो?
तेस्रो पाटो हो, हो भएको छ त्यो पनि।
जरिमाना कहाँ कसले लिएको छ? काठमाडौँ महानगरपालिकाले लिएको छ। बोर्ड बैठकले लिएको हो त? होइन नि त।
मेयरले त्यसको अपनत्व लिँदिन भन्न पाउनुहुन्न।
हो, बोर्ड बैठकले गरेको त होइन। त्यस कारणले मलाई के लाग्छ, त्यही भएर मैले त्यो सिसी फुटेज जे देखाइएको छ नि, त्यो सिसी फुटेजको कुराकानी चाहिँ बिचमा कटिङ गरेर
नियतको प्रश्न क्या, जस्तो त्यो फुटेज सार्वजनिक भएपछि के भएछ भने त्यो जहाँ सिसिटिभी राखिएको छ नि
हो, मैले यिनीहरू भने सिसी फुटेज हो, मैले यसलाई टुङ्ग्याउनु सुन्नु, मैले यसलाई टुङ्ग्याउन चाहन्छु। त्यो सिसी फुटेज चाहिँ त्यति मात्रै किन आयो होला भन्दाखेरि आफू बस्नका लागि ल्याएको थियो कि, यहाँ प्रश्न गर्नुपर्ने ठाउँ रहेछन् क्या।
मानिदिउँ, तर त्यो सिसिटिभी फुटेज सिसिटिभी जहाँ राखेको छ नि, अब त्यहाँ सिसिटिभी नै नराख्ने भन्ने निर्णय भएछ। नियतको प्रश्न क्या, किन भएछ त्यस्तो?
एउटा कुरो चाहिँ अफिसहरूमा सिसी क्यामेरा राख्न पाइन्छ, राखिनुपर्छ, यसको प्रयोजन आफ्नो ठाउँमा छ होइन, तर सुराकी गर्नका लागि चाहिँ होइन, नगर प्रमुखले सुराकी गर्नका लागि चाहिँ राख्ने होइन।
किनभने कार्यपालिका बैठक त लाइभ गरेको हो महानगरपालिकाले, अहिले सिसिटिभी फुटेज हटाउन आवश्यक छ र?
हो सुन्न, जब लाइभै गरिएको छ भनेदेखि त्यहाँ अर्को रेकर्ड गरेर बस्नुपर्ने चाहिँ मेयरलाई के आपत्ति छ त, आवश्यकता रहेछ? मेयरको नियत चाहिँ के हो त?
त्यो हटाइएको चाहिँ किन रहेछ?
होइन, सबै ठाउँका विषयवस्तु चाहिँ का सिसी क्यामेरा राख्नुपर्ने हुँदैन नि। तपाईँ र म आज टेलिभिजनमा अहिले इन्टरभ्यू दिइरहँदाखेरि कुरा हाम्रो सार्वजनिक छन्, यसपछि हामी छलफल गरिरहेको विषय अनौपचारिक यो सिद्धिएपछि यहाँ प्रवेश गर्नु अगाडि अनौपचारिक गरेको कुरा त सबै रेकर्ड गरेर तपाईँले सार्वजनिक गर्नु जरुरी हुन्छ हुँदैन नि? अनौपचारिक कुरा त हुन्छ नि, हुँदैन नि? भनेपछि त अनौपचारिकै कुरा गर्न नपाउने खालको कुरा होइन नि त। त्यस कारणले अघि नै भने 5 लाख रुपियाँ जरिमाना गराएर नक्सा पास गर्ने प्रक्रिया अगाडि बढाइसकेको काठमाडौँ महानगर प्रमुखको सचिवालयले त्यो नक्सा पासको प्रक्रियालाई फेरि बिचमा रोकेर विभिन्न खालका चाहिँ प्रक्रियाहरू अगाडि सुरु गर्नु र अनि चाहिँ प्रमुख प्रशासक अधिकृतमाथि छानबिन गर्ने नाममा आयोग बनाएर ती कामलाई चाहिँ अन्यत्र धकेल्ने खालको प्रयत्न जुन छन्, यो प्रयत्नमाथि चाहिँ त्यहाँ गरिएका छलफलका दृश्य पनि त हुन सक्छन् नि ती। यस कारणले गर्दाखेरि
अन्तिममा चाहिँ एकदम छोटोमा टिप्पणी गरिदिनु होला। अहिले पनि प्रशासकीय अधिकृत त्यहाँ आइसकेपछि अब एक हिसाबको बालेन शाहको आलोचना भएपछि टिप्पणी है, आएको टिप्पणी, बालेन शाहको आलोचना भएपछि अब सरोज गुरागाई त्यहाँ खासै काम गर्न मुडमा हुनुहुन्न अरे।
अब नेपाल सरकारको सहसचिव हैन, अब कति दिन काम गर्ने, जागिर अवधिभर पनि गर्ने कि नगर्ने कि, राजीनामा दिएर हिँड्ने कि हैन, अथवा म अर्को ठाउँमा जाने कि, त्यो उहाँको स्वेच्छाको कुराकानी हो। सरकार निर्णय गर्नुपर्ने, सरकारले कहिलेसम्म आफ्नो कर्मचारी त्यहाँ राख्ने सरकारको ठाउँबाट गर्ने कुराकानी हो। यस कारणले चाहिँ उहाँको व्यक्तिगत जीवनसँग रहेर, उहाँको चाहिँ जागिरी जीवनसँग रहेर चाहिँ उहाँ त्यहाँ रहनुपर्छ कि पर्दैन, यो प्रमुख कुराकानी होइन। म एउटा नागरिकको हिसाबले र एउटा पार्टीको नेतृत्व गरिरहेको पाटोले मैले के मात्र भन्छ नि, प्रमुख प्रशासकीय अधिकृत बिन पालिका हुन हुँदैन, त्यसैले प्रमुख प्रशासकीय अधिकृत हुनुपर्छ। पात्र को आउँछ यो प्रमुख कुराकानी होइन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो दीपक निरौला, एमाले काठमाडौँका अध्यक्ष। उहाँसँग हामीले समसामयिक विषयवस्तु, काठमाडौँ महानगरपालिकाका केही वस्तुमा प्रकाश पार्ने कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्। नमस्ते।